हामीहरू सबैलाई थाहै छ, यो विश्वका सबै प्राणीहरू एकमात्र आनन्द चाहन्छन्, तर हामीलाई यो थाहा छैन कि किन। अचम्म छ, कीट पतङ्ग पशु पक्षी सबै प्राणीहरू चाहिँ आनन्द चाहन्छन्, तर अचम्मको कुरो कि किन चाहेको त? ल विचार गरेर हेर्नुहोस् त। तपाईँ आफू पनि विचार गर्नुहोस् र सबैलाई सोध्नुहोस्, तिमी के चाहन्छौ अथवा तपाईँ के चाहनुहुन्छ? सबैभन्दा पहिला त हामी के सोच्छौँ, ओहो हामी त धन चाहन्छौँ। तर धन किन चाहियो? हामी श्लोक भन्ने गर्छौँ नि, सागर सिस्नो खाएको बेस आनन्दी मनले। धन सम्पत्तिलाई के भन्छौँ? सुनको हातको मैला सुनको थैला, के गर्नु धनले अरे। यसको मतलब व्यक्तिलाई चाहिएको कुरो चाहिँ आनन्द हो नि त, अर्थ केही पनि होइन। तर त्यो आनन्द किन चाहन्छु म, अनि त्यो आनन्द कहाँ छ र त्यो आनन्द कसरी मिल्छ, त्यो बारेमा त हामीलाई थाहा छैन। अचम्म छ, जन्मेदेखि मरुन्जेली चाहने कुराका बारेमा पनि हामीले सोच्दैनौँ भने त्योभन्दा पशु के हो यो संसारमा? शास्त्रहरूमा मूर्खको परिभाषा गर्दै व्यक्तिहरू भन्छन् कि चोरी गर्ने मूर्ख, डकैती गर्ने मूर्ख, जानी जानी गल्ती गर्ने मूर्ख, शरीरलाई नै देह सम्झिने मूर्ख। तर विचार गरेर हेर्नुहोस् त, हामीभन्दा अर्को मूर्ख कोही छ? जीवनभरिको चाहना आनन्द चाहन्छु म, हो सुख चाहन्छु म, त्यसलाई जे भन्नुहोस्, त्यसलाई आनन्द भन्नुहोस्, त्यसलाई ह्याप्पिनेस भन्नुहोस्, त्यसलाई पिस भन्नुहोस्, त्यसलाई जे हो शान्ति, आनन्द, सुख। तर किन चाहन्छु पनि थाहा छैन, कहाँ छ पनि थाहा छैन, एकदम दौडिएको छ दौडिएको छ। धनमा यदि आनन्द हुन्थ्यो भने शुद्धोधन राजाको छोरो सिद्धार्थ गौतम राजा बनिने थिए स्वतः। राजाको भन्दा धेरै उपलब्धि त तिमीले गर्न सक्दैनौ होला नि, सक्नुहुन्न होला नि तपाईँले। तर हामीलाई एकदम थाहै छैन क्या। थाहा नभएका कारणले गर्दाखेरि चाहिँ दौडिएको छ दौडिएको छ दौडिएको छ। पहिला यो कुरो थाहा पाउन बिल्कुल अनिवार्य छ कि आनन्द चाहन्छु म, ठिक छ, सबैलाई हो नि, सबैले चाहनुहुन्छ आनन्द। अब आनन्द चाहन चाहिँ चाहन्छु, तर किन चाहिँ चाहेको त? तपाईँलाई कसले सिकायो? कुनै गुरुकुलमा अथवा कुनै स्कुलमा कसैले विद्यार्थीलाई पढाउँछ, हेर बाबु तिमीले चाहिँ आनन्द चाहनुपर्छ है, अथवा तपाईँलाई तपाईँको माताले, पिताले, दाजुभाइ, काका काकी कसैले सिकाएको हो कि आनन्दै चाहनुपर्छ है, अर्थ खबरदार आनन्द चाहनु, ए आनन्द चाहनु, कसैले सिकाएन। यहाँसम्म कि आजसम्म कसैले भनेकै छैन कि तैँले आनन्द चाहनुपर्छ। तर स्वभाव स्वतः बरबस व्यक्ति के चाहन्छ? केवल आनन्द। ए भगवान, एकछिन सोचेर हेर्नुहोस् त, अचम्म छ, हो कि होइन त? आनन्द कसैले सिकाएन, कसैले पढाएन, कसैले आजसम्म पनि भनेन, तर पनि चाहना के छ भन्दा आनन्द। अब त्यसदेखि पछिल्लो प्रश्न किन? थाहा छैन। कुनै पनि कुराको किन त हुन्छ नि त, एउटा लजिक त हुन्छ नि। किन चाहिँ चाहेको होला त आनन्द? यो प्रश्नमाथि विचार गर्नु होला कि व्यक्ति मान्छेको कुरा छोडिदिउँ, कीट पतङ्ग कुकुर बिराला पशु प्राणी सबैले चाहिँ आनन्द चाहन्छन्। ब्रह्मादेखि लिएर गएको आकीट ब्रह्म पर्यन्तम, सम्पूर्ण किरादेखि लिएर गएको ब्रह्मासम्म सब आनन्द चाहने। तर यति एउटा जाबो प्रश्नको उत्तर चाहिँ छैन। किन छैन? थाहै छैन। बस व्यक्तिहरू भन्छ नि, एउटाले केही गल्ती गर्यो र अर्कोले पनि त्यही गल्ती, भेडचाल, भेडाले जस्तो। अरे हामी तपाईँ स्वयं भेडो जस्तो बनेर कुदेका छौँ, थाहा छैन। अर्को अब प्रश्न आयो, एउटा किन मात्रै आएको थियो, अर्को प्रश्न कहिलेदेखि तपाईँ आनन्द चाहनुहुन्छ? हामी कहिलेदेखि चाहिँ आनन्द चाहँदैछौँ त? यो विचार गर्नुहोस्। भन्दा यो जन्मदेखि नै, जब बच्चा थिएँ दुःख भयो, रोएँ, दुध पिउन मन लाग्थ्यो, रोएँ, अनि त्यस पछाडि आमाले दुध पिलाइदिनु भयो, आनन्दको महसुस गरेँ। अब फेरि आनन्द त पाइयो, तर अगाइएन चाहिँ किन? फेरि हामीहरूलाई हर बखत आनन्द मिलिरहेको छ। अरे सानो एउटा बच्चा थियो, इक्जामदेखि डराउँदै थियो, ला फेल भएँ भने टिचरले पड्काउँछन् मजाले, दरो दनक खाइन्छ, हे भगवान् थरथर काम्दै थियो, पास भयो, आनन्द मिल्यो। आहा मम्मी बाबा यी पास भएँ म, बुर्क खुसी, आनन्द मिल्यो। अब आनन्द त रोज मिल्दैछ, फेरि नअगाएको चाहिँ किन? एउटा व्यक्तिलाई भोक लागेको छ, खाँदा अघाउनु पर्ने, अघाउँछ, तर फेरि भोक आनन्दकै छ। आज पनि आनन्द चाह्यो, भोलि पनि आनन्द चाह्यो, केही पायो आनन्द एकछिन गरो, फेरि अर्को फेरि इच्छा बढ्दैछ। यसको मतलब के हो भन्दा तपाईँ आनन्द चाहनुहुन्छ, तपाईँ यो जन्मदेखि नै चाहनुहुन्छ। अब अर्को जन्मको बारेमा त हामीलाई थाहा छैन, अर्को जन्म थियो थिएन, फेरि अर्को जन्म हुन्छ हुँदैन, त्यो त हामी यो प्रवचनलाई रेगुलर सुन्यौँ भने मात्रै त बुझ्छौँ, अथवा बुझ्नु पनि भएको छ। अनेक तमाम पुराण पढ्नुहुन्छ, कोही कोही घरमा कोही मर्यो भने लाग्छ गरुडको व्याख्यान सुरु हुन्छ, तर थाहा छैन हामी। शास्त्रमा एउटा भनाइ छ क्या, पश्यन्नपि न पश्यति, देखेर पनि देख्दैन व्यक्ति, जानी जानी पनि गल्ती गर्छ, तर आफूले चिन्तन गर्दैन, विचार गर्दैन। त्यस कारणले हामीहरूले कुनै पनि कर्म गर्दा, कुनै पनि विचार गर्दाखेरि हामीले एकदमै होस पुर्याएर विचार गर्नुपर्छ। किन? किनकि हामी मनुष्य हौँ। के तपाईँको हैसियत कुकुरको, बिरालाको, गधाको जस्तो छ? तपाईँ आफूले आफूलाई कुकुर, बिराला, गधाको बराबर सम्झिनुहुन्छ? सम्झिनुहुन्न। किन? किनकि तपाईँलाई थाहा छ कि म मनुष्य हुँ। त मनुष्य हुँदा चाहिँ के हुन्छ त? कुकुर, गधा, बिराला र मनुष्यमा के अन्तर छ त भन्दाखेरि बुद्धिको विशेषता छ। आहार निद्रा भयमैथुनञ्च समानमेतत् पशुभिर्नराणां ज्ञानं नराणाम् अधिको विशेषो ज्ञानेन हीनः पशुभिः समानः। शास्त्रमा बताइएको छ कि ज्ञान जरुरी छ, ज्ञान चाहियो। अब तर हामी ज्ञानको बारेमा चर्चा परिचर्चा गर्नु पर्यो भने चाहिँ हामीलाई खुब अल्छी लाग्छ, खुबै अल्छी लाग्छ। त्यस कारणले गर्दा हामीले यो बुझ्नुपर्ने कुरा के हो कि म आनन्द चाहन्छु। हामी आनन्द मात्रै चाहन्छौँ, मात्रै।